तपाईँको घरमा नन्द आमाजु छन् अनि घरको वरिपरि छन् अनि तपाईँको नन्द आमाजुले त्यो सम्पत्तिमा गरेर बसेका छन् आँखा गाडेर। सोच्नुस्, अब तपाईँ त्यो घरमा गरी खानै सक्नुहुन्न। अनि आफ्नी आमालाई पनि आफ्नो पारेका छन्, उनीहरूलाई अब तपाईँको मतलब हुँदैन। उनलाई उसको आफ्नै खुन, आफ्नै दाजु पनि मन पर्दैन, आफ्नै परिवारमा अरू मन पर्दैन, उसलाई दाजुका छोराछोरी फुटेको आँखाले मन पर्दैन। तपाईँ बुहारी त भाउजू त के अर्काको छोरी मन पर्नु। यी सम्पत्तिमा गरेर बस्ने हाम्रा नन्दा आमाज्यूज्यूहरूलाई त सम्पत्तिको मात्रै आश हुन्छ। त्यो घरमा काल खोज्न कहीँ जानु पर्दैन त्यो भाउजू बुहारीले, जहाँ नन्द आमाजुको हुकुम, नन्द आमाजुको इसारामा चलेको परिवार बाबुआमा हुन्छन्। त्यति छिटो त सासूले सास फेर्दिनन् होला जति छिटो आफ्नी छोरीलाई आफ्ना घरका कुरा स्याउ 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 गर्न भ्याउँछिन् क्या। घरको सबै हर हिसाब आफ्नो ज्वाइँलाई दिन्छन्, तर छोरालाई बिदालोले गु लुकाए जस्तै हर कुरा घरको लुकाउने गर्छिन्। नभोगेको हो र? हो नि, होइन भाइ बहिनी?